नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल, तयारी कक्षाको फाउन्डर तथा प्रशिक्षक। तपाईहरुलाई चाहिँ आज म नेपाल आर्मीको अथवा नेपाल आर्मी सैन्य है, नेपाल आर्मी सैन्य र नेपाल प्रहरी जवान हैन, नेपाल आर्मी र चाहिँ के त भन्दा नेपाल पुलिसको चाहिँ जवानको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक, नेपाल आर्मीको सैन्यको लागि र नेपाल पुलिस जवानको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक चाहिँ के रहेको छ भन्दा ट्रान्सलेसन है। ट्रान्सलेसन भनेको अनुवाद, नेपाली भाषाबाट अङ्ग्रेजी भाषामा चेन्ज गर्ने, अङ्ग्रेजी भाषादेखि नेपाली भाषामा चेन्ज गर्ने। क्वेसन चाहिँ कसरी आउँछ भन्दाखेरि ट्रान्सलेसन हुन्छ, टपिक चाहिँ ट्रान्सलेसन। ट्रान्सलेसनमा क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि एउटा क्वेसन चाहिँ इङ्ग्लिसमा दिन्छ हैन, इङ्ग्लिसमा दिन्छ, त्यसलाई चाहिँ हामीले नेपालीमा चेन्ज गर्नुपर्ने हुन्छ, नेपालीमा लेखेर देखाउनु पर्ने हुन्छ। अर्को चाहिँ नेपालीमा दिन्छ, त्यसलाई चाहिँ हामीले इङ्ग्लिसमा चेन्ज गर्नुपर्ने हुन्छ है। एउटा इङ्ग्लिसमा दिन्छ, त्यसलाई नेपालीमा चेन्ज गर्नु पर्यो, अनि अर्को नेपालीमा दिन्छ, त्यसलाई इङ्ग्लिसमा चेन्ज गर्नु पर्यो। भनेपछि तर हामीलाई नेपाल आर्मी जवान होस् अथवा सैन्य होस्, दुवैको लागि चाहिँ तोकेकै छ कि हामीले पढ्नुपर्ने कुरा धेरै छैन भनेर। सो हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के के छ त्यो हेरौँ है। पढ्नुपर्ने कुरा फर्स्टमा के छ भन्दाखेरि सिम्पल पास्ट, दुई नम्बरमा सिम्पल प्रेजेन्ट, तीन नम्बरमा सिम्पल फ्युचर है। सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर। ल, यसको बारेमा चाहिँ हामीले डिटेलमा पढ्नुपर्छ भनेको छ। त्यसपछि नेपालीमा सिम्पल पास्टलाई चेन्ज गर्नु पर्यो भने इङ्ग्लिसमा सिम्पल पास्ट भन्छ, नेपालीमा चाहिँ के भन्छ भन्दा त्यसलाई सामान्य के भन्छ त भूत, सामान्य भूत भन्छ त्यसलाई है, सामान्य भूत। त्यसपछि सिम्पल प्रेजेन्टलाई के भन्छ त? सिम्पल प्रेजेन्टलाई सामान्य वर्तमान भन्छ, वर्तमान भन्छ, सामान्य वर्तमान। त्यसपछि सिम्पल फ्युचर भन्नुको मतलब के हो त? सामान्य के हो त? फ्युचर भनेपछि भविष्य, भविष्य है, सामान्य भविष्य हो। सिम्पल पास्ट, सिम्पल प्रेजेन्ट र सिम्पल फ्युचर है। यति कुरा हामीले यति कुरा मात्रै जान्यो भने पनि हामीलाई इक्जामको लागि इनफ छ ट्रान्सलेसनको लागि। यदि सिम्पल पास्टमा दिएको छ भने सामान्य भूतमा चेन्ज गर्नु पर्यो, सामान्य भूतमा दिएको छ भने सिम्पल पास्टमा चेन्ज गर्नु पर्यो। त्यसरी नै सिम्पल प्रेजेन्टमा दिएको छ भने सामान्य वर्तमानमा चेन्ज गर्नु पर्यो, सिम्पल फ्युचरमा दिएको छ भने सामान्य भविष्य, जसरी सामान्य भविष्यमा दिएको छ भने सिम्पल फ्युचरमा, त्यसरी नै हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अब है अलिकति माथि जाउँ। त्यसपछि हामीलाई सिम्पल प्रेजेन्ट पनि भयो, सामान्य भविष्य। अब यहाँनिर जाउँ, सबैको चाहिँ हामीलाई स्ट्रक्चर चाहिन्छ, स्ट्रक्चर है। सुरुमा जाउँ सिम्पल पास्टबाट जाउँ है। सिम्पल पास्टको चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि सब्जेक्ट प्लस भर्ब 1, कहिलेकाहीँ भर्ब 5 प्लस अब्जेक्ट चाहिँ हामीले युज गर्छौँ। त्यसपछि सिम्पल पास्टपछि सिम्पल प्रेजेन्टको स्ट्रक्चर हेरौँ है। सब्जेक्ट, पहिला सुरु यसलाई अलिकति मेटौँ, ओके। स्ट्रक्चर हेरौँ, सब्जेक्ट प्लस, अब सिम्पल प्रेजेन्ट भनेको छ, ए सरी यहाँ सिम्पल पास्ट भएको रहेछ, सरी यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएछ। यहाँ मैले सिम्पल प्रेजेन्टको लेख्दैछु। सिम्पल पास्टको स्ट्रक्चर चाहिँ के छ भने subject plus verb 2 plus object हो है। अनि सिम्पल प्रेजेन्टको चाहिँ subject plus verb 1 slash verb 5 plus object. त्यसपछि सिम्पल फ्युचरको चाहिँ के छ भन्दाखेरि हाम्रो सब्जेक्ट सुरुमा subject plus will plus verb 1 plus object चाहिँ हामीलाई थाहा हुनु पर्यो। यो स्ट्रक्चर हामीलाई थाहा हुनै पर्यो है, यो थाहा नभइकन हुँदैन। अब यति चाहिँ उ गरिदिउँ, लाइन तानिदिउँ, त्यसपछि हामी फेरि यतापट्टि जाउँ। यसमा चाहिँ हामी सामान्य भविष्य, सामान्य भूत र सामान्य वर्तमानको चाहिँ स्ट्रक्चर लेख्छौँ है। अब सामान्य सुरुमा चाहिँ भूत है, सामान्य भूत। अब सामान्य भूत भन्दाखेरि चाहिँ सुरुमा य, त्यसपछि यौँ, त्यसपछि आएर इस, त्यसपछि आएर इ, त्यसपछि ए हो, यस्तो खालको जो हुन्छ नि लास्टमा आएर। जस्तै इक्जाम्पल हेरौँ। इक्जाम्पलमा मैले खाना खा ए, यसमा खा ए भयो भनेपछि यसमा खा प्लस ए लाग्यो है, खा प्लस ए लाग्यो भनेपछि लास्टमा ए लागेपछि यो भूतकाल भयो है। यसरी भूतकाल सामान्य भूत चिन्न सक्नु पर्यो। अब सामान्य भूत हामीले चिन्न सक्यो भने त्यसलाई हामीले केसँग चेन्ज गर्नु पर्यो त? सामान्य सिम्पल पास्टसँग चेन्ज गर्नु पर्यो। अब सिम्पल प्रेजेन्टको हेरौँ है। सिम्पल प्रेजेन्टको लागि चाहिँ सामान्य प्रेजेन्ट भनेपछि वर्तमान, सामान्य वर्तमान। सामान्य वर्तमानको लागि के छ त हाम्रो, के भन्दाखेरि सामान्य वर्तमान छ भने चाहिँ छ, छौँ, छस् है, छस्, छन् हो, यस्तो खालको चाहिँ लास्टमा आउँछ क्या। जस्तै खान्छ, खान्छु, खान्छस् होइन, उठ्छस्, त्यसपछि खेल्छु है, छु आउँछ। यो छवाला के जुन आउँछ नि, छ मात्रै आउँछ भने चाहिँ जस्तै गर्दै गर्छु, गर्छौँ होइन। जस्तै तिमीले काम गर्छौ भन्यो होइन, यहाँ गर्छौ, यस्तै छौ आयो नि त, भनेपछि यो के हो त? सामान्य वर्तमान हो है, सामान्य वर्तमान हो भन्ने कुरा बुझ्यौँ। अब सिम्पल फ्युचरको लागि चाहिँ के छ त भन्दाखेरि सामान्य वर्तमान भइसक्यो, अब सामान्य भविष्य, सामान्य भविष्य, सामान्य भविष्यमा चाहिँ ने पछि यो छु, छौ, छस् हुन्छ नि, सुरुमा ने आउँछ, ने छस्, ने छु, ने छस्, ने छन्, ने छौँ, त्यस्तो खालको आउँछ है। जस्तै म खाना खानेछु, ऊ खेल्दैछ, के अरे खेल्नेछ होइन, त्यस्तो खालको चाहिँ ने छ, ने छस् भन्ने जस्तो आउँछ। अब एउटा कुनै इक्जाम्पल लिउँ, तिमीले काम गर्छौ। जस्तै अब क्वेसन चाहिँ के छ भन्दाखेरि तिमीले काम गर्छौ भनेर चाहिँ छ उसमा, यसलाई चाहिँ अब इङ्ग्लिसमा चेन्ज गर्नुपर्ने छ। तिमीले काम गर्छौ, गर्छौ भनिसकेपछि यो के हो त? सामान्य वर्तमान हो, वर्तमानमा छ। अब सामान्य वर्तमानमा छ भने केमा चेन्ज गर्नु पर्यो त्यसलाई? सिम्पल प्रेजेन्टमा चेन्ज गर्नु पर्यो। सिम्पल प्रेजेन्टको स्ट्रक्चर के हो? Subject plus verb 1 slash verb 5 plus object. अब तिमीले काम गर्छौ भनेपछि you do your work अथवा you do work जे लेख्दा नि भयो है। You do work अथवा you do your work. यो हटाउँ अहिलेको लागि, यति चाहिँ अहिलेको लागि डिलिट गरिदिउँ है। ल ठिक छ। यो पनि मेटाइदिउँ। ल ठिक छ।
You do work भनेर चाहिँ हामीले अब ट्रान्सलेसन गर्नु पर्यो। जस्तै अब यहाँनिर एउटा छ, हामी बर्दिया जानेछौँ है, हामी बर्दिया यहाँनिर लेखिदिने क्या अरे, रोक्नुहोस् है, अब यहाँनिर लेख्छु है म। क्वेसन चाहिँ के छ भन्दाखेरि हामी बर्दिया जानेछौँ। ल, हामी बर्दिया जानेछौँ भनेपछि यो केमा छ त? सामान्य भविष्यमा छ। सामान्य भविष्यमा केलाई चेन्ज गर्नु पर्यो त? सिम्पल फ्युचरमा चाहिँ चेन्ज गर्नु पर्यो है, सिम्पल फ्युचरमा चेन्ज गर्नु पर्यो। सिम्पल फ्युचरको स्ट्रक्चर के हो? Subject plus will plus verb one plus object. भनेपछि अब चेन्ज गर्दाखेरि हामी भनेको वी, त्यसपछि विल लगाउनु पर्यो, we will, त्यसपछि भर्ब वान भनेपछि यहाँनिर जान्छौँ भनेपछि जानुको कुरा भनेको we will go, अनि यहाँ Bardiya, we will go to Bardiya, सक्यो होइन। We will go to Bardiya है, वी पनि आयो, गो पनि आयो, टु पनि आयो, बर्दिया पनि आयो, टक्क लगाएर we will go to Bardiya. जस्तै अब एउटा क्वेसन छ, Ram did all his work on time, यसलाई चाहिँ नेपालीमा चेन्ज गर्नुपर्ने छ है। अब यहाँ हेरौँ, राम भनेको सब्जेक्ट हो, डिड भनेको भर्ब टू हो, अल his work भनेको अब्जेक्ट हो, भनेपछि subject plus verb two plus object रहेछ नि त यो है। अब त्यो छ भने यो के हो त? सिम्पल पास्ट हो। सिम्पल पास्ट छ भने त्यसलाई केमा चेन्ज गर्नु पर्यो? सामान्य भूतमा चाहिँ चेन्ज गर्नु पर्यो। अब सामान्य भूतमा चेन्ज गर्दाखेरि के हुन्छ त? हामीले लास्टमा यहाँनिर did, Ram did all his work भनेपछि रामले सबै काम टाइममै सक्यो, यो सिद्धायो होइन, सकायो, यो आयो लास्टमा। यो प्रत्यय चाहिँ हामीले युज गर्नु पर्यो। भनेपछि के लेख्नु पर्यो त? रामले सबै काम अन टाइम भनेको छ, त्यो भनेको बेलैमा अथवा समयमै, यसको साटो हामीले के पनि युज गर्न सक्छौँ, समयमै डिड भनेपछि गर्यो, गर्यो होइन, यो आयो, गर प्लस यो के हो त? गर प्लस यो लाग्यो। यसरी चाहिँ ट्रान्सलेसन हुन्छ है। हामीले जस्ट के बुझ्नु पर्यो भन्दाखेरि यदि सिम्पल पास्ट छ, सिम्पल पास्ट भनेको subject plus verb two plus object छ भने हामीले यसलाई केमा चेन्ज गर्नु पर्यो त? सामान्य भूतकालमा चाहिँ चेन्ज गर्नु पर्यो, भूतमा चाहिँ चेन्ज गर्नु पर्यो। यसको चेन्ज गर्दाखेरि के हुन्छ त? लास्टमा सबै एउटै भयो। त्यसपछि धातुसँग है, धातुसँग चाहिँ हामीले कस्तो त यो, इ, इस यस्तो प्रत्ययहरू चाहिँ खायो, सुत्यो, उठ्यो, गर्यो होइन, त्यस्तो खालको प्रत्ययहरू चाहिँ युज गर्छौँ है। त्यसपछि सिम्पल प्रेजेन्ट छ भने, सिम्पल प्रेजेन्ट जसको स्ट्रक्चर चाहिँ के हो? सब्जेक्ट प्लस भर्ब वान अथवा भर्ब फाइभ प्लस अब्जेक्ट, यस्तो खालको छ भने चाहिँ हामीले सामान्य वर्तमानमा चाहिँ परिवर्तन गर्छौँ। सामान्य वर्तमान के हुन्छ त? छ वाला, छ, छस्, छन्, छु होइन, खान्छु, उठ्छ, सुत्छ, है छ वाला यस्तो खालको चाहिँ लास्टमा आयो भने चाहिँ हामीले सामान्य वर्तमान हो भन्ने कुरा बुझ्छौँ र चेन्ज गर्छौँ। त्यसपछि सिम्पल के त फ्युचर, फ्युचर भनेपछि के हुन्छ त हाम्रो सामान्य भविष्य चाहिँ हो। सामान्य भविष्य छ भने केमा चेन्ज हुन्छ त? सब्जेक्ट प्लस सुरुमा विल आउँछ plus verb one plus object, यस्तो खालको सेन्टेन्स। जस्तै राम विल, के भनौँ त, राम विल के एउटा केही sentence, Ram will write essay भन्ने हैन। यसलाई चेन्ज गर्दाखेरि के हुन्छ त? नेछ, नेछ, नेछस्, नेछस्, लास्टमा चाहिँ यस्तो आउनु पऱ्यो कि नेछ, नेछस्, नेछु है। राम will write essay भनेको छ भनेपछि के भयो त्यसमा? राम, यहाँनिर लेखौँ, यतापट्टिबाट लेखेँ मैले, रामले एसेलाई के भन्छ? निबन्ध लेख्नेछ, लेख्नेछ, लेख्नेछ हैन। यस्तो खालको चाहिँ हुन्छ, रामले निबन्ध लेख्नेछ। यसरी चाहिँ तपाईँको कुनै पनि चिज सिम्पल प्रेजेन्टमा छ भने सिम्पल पास्ट, सिम्पल फ्युचर, यसरी चाहिँ तपाईँको चेन्ज भइरहेको हुन्छ है। अब यति नै थियो आजको भिडियो चाहिँ, कसरी सिम्पल पास्ट, सिम्पल फ्युचर र सिम्पल प्रेजेन्टमा चाहिँ कुराहरू चाहिँ चेन्ज हुन्छ हैन। त्यसरी सामान्य वर्तमान, सामान्य भूत र सामान्य भविष्यकालमा चाहिँ कसरी चेन्ज हुन्छ त्यही विषयमा चाहिँ मैले हल्का फुल्का जानकारी लिएर आएँ। अब डिटेलमा पढ्नको लागि चाहिँ नेपाल आर्मीको चाहिँ हामीले एडमिसन क्लोज गरिसकेका छौँ र नेपाल प्रहरीको लागि चाहिँ तपाईँ पढ्न चाहनुहुन्छ भने चाहिँ यतापट्टि दिएको वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद, बाई बाई।